यो जे भयो विदेशी डिजाइनमा भयो भन्छन् नि मान्छेहरू, धेरै बुद्धिजीवीहरू धेरैले बोले सुने मैले।
यो जो मान्छे फेरि त्यसमा इङ्गेज छैन त्यो अब डाँड रिस पनि हुनसक्छ, बेग्लै कुरा। हेर्नुहोस्, एनजिओलाई बन्द गर भनेर किन अहिलेसम्म त्योभन्दा अगाडि मुखरित ढङ्गले किन नबोलेर कसैले पनि एनजिओ बन्द गर टोटल भनेर कुन चाहिँ पार्टी, कुन चाहिँ नेता, कुन चाहिँ कसले कुन चाहिँ पार्लियामेन्टमा दबाब दिए भने कतिसम्म भन्दा एनजिओको आएको पैसा पारदर्शी हुनु पर्यो, एनजिओमा आएको खर्च कहाँ गर्यो त्यो अडिट हुनु पर्यो। त्यो भनेको कारण कस्तो भन्दा आतङ्कवादतिर जाला, यो अन्तर्राष्ट्रिय देखाउनु पर्ने हुन्छ। जुन ह्युमन राइट्स भन्ने संस्थाहरू छन्, नेपालमा आएको पैसा चाहिँ नि आतङ्कवादतिर खर्च भइरहेछ कि, ब्ल्याक मनी पो चाहिँ बढी सिर्जना भइरहेछ कि, समानान्तर इकोनोमी पो चलिरहेछ कि, त्यसको लागि एउटा द्वारमा आउनु पर्यो, थाहा पाउनु पर्यो, त्यो पैसा जानु पर्यो। अनि त्यसपछि बाढी पहिरोको घर बनाउने हो कि, कुलो र खोल्सा बनाइदिने हो कि, खानेपानी फलानु गाउँमा 500 घरलाई बनाइदिने हो कि, खोजेको त्यति मात्रै हो नि सबैले। भोलि पनि खोज्ने त्यही नै हो।